नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन समाप्त भएको करिब एक महिना पुग्न लाग्यो। भव्य रूपमा सफल भएको एनपिएलको ब्रान्ड भ्यालु कति पुग्यो त, यसको बारेमा अहिले सबैको जिज्ञासा छ। आजको यो भिडियोमा ब्रान्ड भ्यालु निर्धारण गर्ने मापदण्ड के हो अनि ब्रान्ड भ्यालु कति पुग्यो एनपिएलको, त्यसको विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन आग्रह गर्दछौँ। कुनै पनि प्रतियोगिताको ब्रान्ड भ्यालुले प्रतियोगिताको अन्तर्राष्ट्रिय स्तरलाई मापन गर्दछ। कुनै पनि क्रिकेट प्रतियोगिताको ब्रान्ड भ्यालु मापन गर्दा एकल सूचक मात्र होइन, विभिन्न आर्थिक, सामाजिक र व्यावसायिक पक्षलाई समेत मूल्याङ्कन गरिन्छ। ब्रान्ड भ्यालु निर्धारणको प्रमुख आधारमध्ये एक हो प्रसारण अधिकार। टेलिभिजन, डिजिटल प्लेटफर्म र ओटिटी मार्फत प्रतियोगिता कति मूल्यमा बेचिन्छ भन्ने कुराले ब्रान्डको बजार शक्ति देखाउँछ। त्यस्तै प्रायोजक अर्थात् स्पोन्सरसिप पनि ब्रान्ड भ्यालु निर्धारणको अर्को मापदण्ड हो। शीर्षक प्रायोजक, सहप्रायोजक, टिम प्रायोजक र आधिकारिक पार्टनरहरूबाट प्राप्त रकमले प्रतियोगिताको व्यावसायिक आकर्षण मापन हुन्छ। बहुराष्ट्रिय कम्पनीहरूको सहभागिताले ब्रान्ड भ्यालुलाई थप उचाइमा पुग्न सहयोग पुग्छ। यस्तै दर्शक र फ्यान इङ्गेजमेन्ट अर्को महत्त्वपूर्ण पक्ष हो। मैदानमा आउने दर्शक सङ्ख्या, टिकट बिक्री, सामाजिक सञ्जालमा फलोअर, भ्युज, लाइक र सेयर जस्ता सूचकले प्रतियोगिता कति लोकप्रिय छ भन्ने देखाउँछ। यस पनि ब्रान्ड भ्यालु निर्माणमा ठूलो भूमिका निर्वाह गर्दछ। अर्को कुरा प्रतियोगितामा सहभागी हुने खेलाडीहरूको स्तर र स्टार भ्यालु हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका चर्चित खेलाडीहरूको सहभागिताले प्रतियोगिताको ब्रान्ड तुरुन्तै माथि उकास्छ। खेलाडी स्वयं पनि चल्तीका ब्रान्ड हुन्। अर्को कुरा दीर्घकालीन प्रभाव र विश्वसनीयता हो। प्रतियोगिता नियमित, व्यवस्थित र विवादरहित रूपमा सञ्चालन हुनु ब्रान्ड निर्माणका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यी सबै कुरालाई मूल्याङ्कन गर्दा नेपाल प्रिमियर लिगको ब्रान्ड भ्यालु करिब 100 मिलियन अमेरिकी डलर पुगेको अनुमान गरिएको छ। गुगलले आधिकारिक रूपमा नै एनपिएलको ब्रान्ड भ्यालु 100 मिलियन अमेरिकी डलर पुगेको बताए पनि आधिकारिक संस्थाहरूले अझै पनि एनपिएलको ब्रान्ड भ्यालु घोषणा गरेका छैनन्। यसले नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात गरेको प्रमाणित हुन्छ। एनपिएल लगातार रूपमा सञ्चालन हुँदै गए नाम चलेका विदेशी लिगहरू पनि पछि पर्ने सम्भावना छ। यसबारे तपाईँलाई भन्नु के छ, कमेन्टमा लेख्न नभुल्नुहोला। आजका लागि यो भिडियो यति नै।